मैले बेस्ट एक्जाम्पल विद्यार्थीहरूलाई पढाउँदाखेरि जहिले पनि के दिन्थेँ भन्दाखेरि यो कपिराइट भन्ने विषय छ नि, त्यो त कपिराइट जसको ब्रिच भयो उसले गएर अदालतमा गएर मुद्दा हालेपछि अदालतले बुझेपछि ए ब्रिच भएको रहेछ कम्पन्सेसन तिर है वा यसलाई बन्द गर है भन्नुपर्ने चिज हो। नेपालमा के छ, अनुसूची 1 को अन्तर्गत प्रहरीका गएर जाहेरी रे होइन, त्यो भएपछि के गर, पक्राउ गर। फेरि प्रहरीको पनि मानसिकता के छ, जाहेरी लिएपछि समात्नै पर्छ भन्ने, त्यो त होइन नि त। नेपालको कानुनको भाव त त्यो छैन नि त, समात्नुपर्छ भन्ने भाव छैन। तर हाम्रो प्र्याक्टिस के छ, जाहेरी परेपछि समात्नै पर्छ, समातेपछि जे राख्नै पर्छ भन्ने जुन चाहिँ टेन्डेन्सी छ नि, त्यही ओभर क्रिमिनलाइजेसनको टेन्डेन्सीबाट आयो। त्यसपछि त्यो सर्यो हाम्रो साइबर लमा। अब यही सोसियल मिडिया बिलकैमा फोकस गरेर कुरा गर्दाखेरि मैले भन्छु यार, क्राइमको पनि त लेभल होला नि त, कानुन तोड्ने पनि त लेभल होला नि त, सबैलाई जेलमै हालेर त कानुन ठिक ठाउँमा आउने त होइन, सोसाइटी ठिक ठाउँमा आउने त होइन।
सोसाइटी ठिक ठाउँमा।
होइन, के हुनु पर्यो, कुनै कुनै मुद्दामा मान्छेहरू गएर आफैले गएर अदालतमा गएर हालेर एउटा भने हामी त्यसलाई चाहिँ अनुसूची 3 र 4 को अन्तर्गत, 4 स्पेसली 4 को अन्तर्गतको मुद्दा भन्छौँ। यार कुनै कुनै विषय त त्यहाँ अनुसूची 4 को अन्तर्गत विषय बनाए पनि त हुन्थ्यो नि त। त्यो भएको भए के हुन्थ्यो त, यति ठुलो के अरे उसको इस्यु आउँथेन कि हाम्रो चाहिँ स्पिच चाहिँ गभर्मेन्टले रेगुलेट गर्न खोज्यो भने इस्यु आउँथेन। किन भन्दाखेरि त्यो बेला कोर्टले डिसाइड गर्थ्यो, एटलिस्ट कोर्टले त्यसलाई इन्टरप्रेट गरिदिने ठाउँ हुन्थ्यो भन्ने खालको सिचुएसन हुन्थ्यो।